कागजमा मात्रै विद्यालय चलाएर सरकारले दिने अनुदान कुम्ल्याउने देशभरका 350 विद्यालय बन्द भएका छन्। शिक्षा मन्त्रालयलाई समेत आँखामा छारो हालेर सरकारले प्रति विद्यार्थी दिने अनुदानदेखि भौतिक संरचना निर्माणका लागि दिने रकम गोजीमा राख्ने गरेका त्यस्ता विद्यालय खोज्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चासो देखाएपछि कतिपय विद्यालय आफै बन्द भएका हुन्। 350वटा झोले विद्यालय बन्द गर्न सरकारले असोज 13 गते निर्देशन दिएको थियो। कागजमै मात्रै विद्यालय चलाएर करोडौं रकम हिनामिना गरेको उजुरी अख्तियारमा आएपछि आयोगले छानबिन थालेको थियो।
कागजातमा विद्यालय छ, त्यहाँ व्यवस्थापन समिति पनि छ, शिक्षकहरू पनि छन्, विद्यालय भवनका निम्ति निर्माणका निम्ति त्यहाँ पैसा पनि निकासा भएको छ। तर हाम्रो टोली गएर विद्यालयको अनुगमन गर्दा त्यो विद्यालय भवन छ भनिएका स्थानमा भैँसी चरिरहेको छ। यो विडम्बनापूर्ण अवस्थालाई चिर्दै अख्तियारले झोले विद्यालयको विरुद्ध आफ्नो अभियान चलाएको हो।
तराईका 8वटा जिल्लामा पहिलो पटक छानबिन थालेको अख्तियारले 750वटा विद्यालयमा अनुगमन गरेको थियो। अनुगमनका क्रममा स्थानीय राजनैतिक दलका प्रतिनिधिको मिलेमतोमा झोले विद्यालय सञ्चालन गर्ने गरेको देखिएको अख्तियारको भनाइ छ।
अधिकतम मात्रामा स्थानीय स्तरका सबै दलका नेता कार्यकर्ताहरू, स्थानीय नेता कार्यकर्ताहरू त्यस्तो विद्यालय व्यवस्थापन समितिमा सहभागी देखिएका छन् र उनीहरू सम्बद्ध आफ्नै नातापाता, आफ्नै चाहिँ इष्टमित्र व्यक्तिहरूलाई उनीहरूले नियुक्ति पनि दिलाएका छन्।
अख्तियारको छानबिनपछि शिक्षा मन्त्रालयमा करिब 3 अर्ब रकम फिर्ता आएको मन्त्रालयको तथ्याङ्क छ। त्यसो त झोले विद्यालय अहिलेको मात्रै समस्या नभएको शिक्षाविदहरूको भनाइ छ। स्थानीय स्तरमा रहेका सरकारका निकायले चासो देखाए पनि समस्या समाधान हुने विज्ञहरूको भनाइ छ।
हाम्रो सरकारको जुन जसलाई शासन भन्छन् नि, शासन भन्नाले स्थानीय सरकार भन्नुहोस् न, स्थानीय सरकार अलिकति क्रियाशील भइदिने हो भने मेरो गाविसभरिमा भएका विद्यालयहरू यी यी हुन्, प्रधानाध्यापक फलाना हुन् भनेर गाविसको भित्तामा, वडै पछि कार्यालयमा अथवा चाहिँ बाट सार्वजनिक ठाउँहरूमा छोट्ट राखिदिने भएदेखि के हुँदो? त्यहाँ त झोले यो त कहाँ छ यो विद्यालय भनेर त ती नखोज्छ नि त। त्यो नखोज्ने बित्तिकै त खेर त सरकारको संयन्त्रले थाहा पाउँथ्यो, त्यसो बिस्तारै कारवाही गर्न सकिन्थ्यो। त्यसैले त्यो सरकारको उदासीनता, सरकार भनेर भन्नाले स्थानीय सरकारको उदासीनता नै सबभन्दा ठुलो कारक भयो यो बदमासी निम्ताउनमा। त्यो अगाडि आइदियो भनेर भन्दै त्यो समाधान भइहाल्छ।
शिक्षामा सरकारले यो आर्थिक वर्षमा मात्रै 85 अर्बभन्दा बढी रकम विनियोजन गरेको छ। त्यही रकम पनि कम भएको शिक्षा मन्त्रालयको भनाइ छ। तर शिक्षा मन्त्रालयले पैसा कम भएको बताइरहेका बेला अख्तियारले देखाएको चासोले शिक्षामा भइरहेको विकृति उदाङ्गो त भएको छ नै, शिक्षा मन्त्रालयको अनुगमन पनि फितलो भएको देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।